हेलो हेलो साथीहरू, के छ खबर? जेठ मासको टन्टलापुर घाममा कता कता को को के के गर्दै हुनुहुन्छ? हाम्रो त यस्तो छ पारा विदेशमा है। अनि गाउँघरतिर आली तास्ने बेला भयो होला, कति साथीहरू कालमा तास्ने आली तास्ने गर्दै हुनुहुन्छ होला होइन। बिउ राख्ने बेला भयो होला, कतै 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 बिउ गोड्ने बेला भयो होला, गोड्ने चलन भएको ठाउँतिर। अनि के छ त खबर तपाईँहरूको? म चाहिँ ठिक छु है। अहिले कोरियाबाट, कोरियामा चाहिँ नि यो जेठको पहिलो हप्ता उनीहरूले चाहिँ धान छिटो रोप्छन्। अनि म चाहिँ आज त्यही धान रोपाइँ भएको खेततिर चाहिँ धान रोप्ने प्रविधि तपाईँहरूलाई देखाउँ भनेर चाहिँ जाँदैछु है। अनि आज अलिक चाँडै छुट्टी भयो नि त हाम्रो, त्यही भएको कारणले। अनि यसो तलतिर हेरेको धानबारीतिर, अनि पुरा रोप्दैछन् है। अनि कसरी रोप्दो रहेछन्, हाम्रो चाहिँ असारको पहिलो हप्ताबाट अथवा जेठको अन्तिमबाट चाहिँ रोपाइँ सुरु हुन्छ कतै कतै भने, कतै कतै असारको पहिलो हप्ताबाट साउनको पानी भएन भने त साउनको 15 सम्मै पनि रोप्ने चलन छ नि त हाम्रोतिर त। यहाँ चाहिँ नि जेठको पहिलो हप्तामै रोप्दो रहेछ है। किन यिनीहरूले चाँडै रोप्छ? यिनीहरूको फेरि एक खेती मात्रै हो, अब अरू हुँदैन, मकैहरू हुँदैन। यिनीहरूले धान रोप्छ अनि त्यत्तिकै बाँझो राखिदिन्छन्, अनि फेरि धान रोप्ने मात्रै हुन चाहिँ त्यही भएर चाँडै रोपे होला, खाली भएर पनि है। यतातिर हरियो सागसब्जीहरू, यो चाहिँ गाउँ हो, कोरियाको लोकल गाउँ एरिया होइन। अनि धान रोप्दैछन्, धान रोपेको हेरौँ हामी पनि यिनीहरूको प्रविधि हेरेर चाहिँ म यसो जाँदैछु है। गाउँ चाहिँ हाम्रै पारा हो, यिनीहरूको पनि गाउँ गाउँतिर त विकास भनेको त सहरतिर मात्रै हो, गाउँतिर पनि यस्तो झुपडीहरू पनि छन्, झुपडीहरू पनि छन्। फेरि गुन्धरी भनेको एउटा गाउँ यस्तै छ हाम्रै जस्तो पाराको होइन, त्यस्तै हो। धनीहरू गरिबहरू सबै देशमा आउँदो रहेछ, सबै धनी भयो भने फेरि ब्यालेन्समा होला नि त होइन, त्यही भएर नि होला है। धान यहाँ रोपिसकेछ, जेठको पहिलो हप्ता चलिरह, धान रोपिदिइरहेछ है यहाँ। यो चाहिँ हिजो रोपेको हो कि यहाँ त मेसिनले रोप्छ है, बिकाको कि त मेसिनमै पुरै भ्याउँछ। घाँस पानी यहाँ चढिरहेको छ यहाँ मेरो अगाडि, तपाईँहरूले देख्न सक्नुहुन्छ उड्यो। अब त्यही हो कोरिया सपनाको देश, कतिपय साथीहरूको सपनाको देश पनि हो होइन। कति पास भएर बसेको साथीहरू म त आउनु नपाएर डिप्रेसनमै गयो हो भन्दै हुनुहुन्थ्यो। यस्तै छ है, अमीरलाई नि के छ र, यही त हो है। धान रोप्ने यतापट्टि साइडमा चाहिँ पुरै धान रोपेर भ्याइसकेको रहेछ है। अनि एक साइड चाहिँ फेरि रोप्नलाई रेडी बनाएर राखेको छ, रोपेको चाहिँ छैन रहेछ है। कहाँ रोपेको छ देखाउँछु भनेर आएको, रोपेको ठाउँ त देख्दैन त हो, रोपेर भ्याइसकेको मात्रै देख्छ त। बारी हो, नरोपिकन त्यत्तिकै बाँझो पल्टेछ। डोजर, सामसुङको डोजर है, यो चाहिँ सामसुङ कम्पनी, सामसुङ कम्पनीले डोजर पनि बनाउँछ नि साथीहरूलाई हेर्नु है। सामसुङ कम्पनीको डोजर यस्तो हुन्छ होइन। सामसुङ कम्पनीको डोजर। यहाँ मोटर लाएर पानी तान्दै रहेछ है। यो खेतमा चाहिँ यहाँ ढाब थियो, कताको माटो ल्याएर पुरेर बनाएको अहिले फेरि। यहाँ आज रोपेर गएको चाहिँ यो खेतमा चाहिँ आज रोपेर गएको धान।
रोप्ने मेसिन भनेको यही हो। ल हेर्नु, यस्तो पो हुन्छ त धान रोप्ने मेसिन। राम्रोसँग हेर्नुभयो भने ल हेर्नुहोस् त, धान रोप्ने मेसिन यस्तो हुन्छ। अगाडि चाहिँ फलामकै टायर हुँदो रहेछ क्या हो है। म तपाईँहरूलाई राम्रोसँग देखाउँछु है त। मैले चाहिँ भिडियो बनाउँदै गर्दा साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्न बिर्सिँदो रहेछु कि घरिघरि। अनि तपाईँहरूले नि हेरे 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 अनि सब्सक्राइब गर्न बिर्सिनु हुँदो रहेछ क्या। कस्तो मिलेको है तपाईँहरू राम्रो होइन। म चाहिँ भन्न बिर्सिने, तपाईँहरू चाहिँ गर्न बिर्सिने। ल यसपालि चाहिँ भनेको छु, च्यानललाई टक्क सब्सक्राइब गरिदिनु होला होइन। अब तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिनु भने मलाई पनि भिडियो हाल्न जाँगर आउँछ है। अब हेर्नु त 200 कि कति, 260 कि 50 कि कति छ, त्यहाँबाट एक पनि बढाएको छैन, 3-4 महिना भइसक्यो है मेरो सब्सक्राइबर। त्यस्तै हो, दिनका दिन भिडियो बनाएर हाल्न पनि भ्याइँदैन, त्यही भएर पनि होला होइन। ल हेर्नुहोस् है, कोरिया यही त हो कोरिया। यो चाहिँ तल्लोतिर भाँडमा हिँडेको जस्तो लाग्छ हौ, यता भाँडतिर छ हौ यो है। तराईतिर त पुरै छ नि त त्यस्तो ठाउँहरू त। ल असार लाग्यो, असार लाग्यो भनौँ भने जेठको पहिलो हप्ता चल्दैछ है। छुराछुई भनेको छ, गाडी खसाल्ने सेप भनेको रहेछ होइन। यहाँ त पुरै रोपेर भइसकेछ, त्यहाँ रोपिरह। म चाहिँ त्यो प्रविधि चाहिँ तपाईँहरूलाई देखाउँछु, धानको बिउको ब्याडहरू देखाउँछु है त। सजिलो के एकजना आएपछि त धान त पुरै फाटै रोपिदिने कि। अब हाम्रोतिर त अब पुरै चाँजो माँजो मिलाउनु पऱ्यो नि त। अब रोपार चाहियो होइन, लाठे चाहियो, आली लाउने होइन। अनि फेरि भएन भनेर त्यसपछि रोपार लाठे अनि कहाँबाट गयो त्यो गाडी, त्यहाँ बाटो पुरै छ। त्यस पछाडि हली चाहियो होइन, गोरु चाहियो। ल हेर्नु है, यसरी धान रोपिरह यहाँ है। यो धानको ब्याड हो, यतापट्टि साइडमा तपाईँहरूले हेर्नुभयो भने पुरै यो धानको ब्याड छ है। यही धानको ब्याड। अनि यो ब्याड चाहिँ गरममा होइन कि त्यो पारेट पारेट ओछाएको छ तल, अनि त्यो ओछाएको सर्लक सर्लक टिपेर अनि गाडीमा हाल्ने हो क्या यो चाहिँ। अनि न त्यो ब्याडमा धान उक्काउने मान्छे चाहियो न के न के, अब सर्लक्क त्यो ट्र्याक्टरले जुरुक्क उचाल्छ, उठाएर गाडीमा हालिदिन्छ, गाडीले ऊ लान्छ अनि वहीँ रोप्छ, सकिहाल्यो। कति सजिलो कति सजिलो प्रविधि त। ल हेर्नु त, ट्र्याक्टर हाम्रोतिर भयो यहाँ ट्र्याक्टर गरमा बढेर कहाँ निस्किन्थ्यो त। यहाँ त ट्र्याक्टर नि खासै बढ्दैन हौ गर्नतिर, पुगिसकेँ। रोप्ने ठाउँ त हरियै भइसक्यो। उतासम्म पुस्न सकिँदो रहेछ के बेलाले खानु गर्ने गाडीमा। उताको छेउमा गएर एकचोटि, उताको छेउमा गएर एकचोटि हाल्नु पर्ने रहेछ। त्यो भाँडोमा चाहिँ धान चाहिँ सार्नु पर्ने रहेछ। उताको छेउबाट एकचोटि उताको छेउबाट एकचोटि। हामीले बाइकबाट दुईचोटि तिनचोटि चुट्यौँ भने चाहिँ बाहिर हो। त्यसैमा आउँछ अरे त कृषिमा हो, धेरै दुःख होला भनेर सोच्नु सकिरहेको हुन्छ होइन। के दुःख छ त अहिले? दुःख चाहिँ मात्रै होला क्या, कृषि मात्रै प्रविधि छ। पेसा त पुगिसक्यो। धान रोपिसक्यो, अब यहाँ आउनुहुन्छ। रोपिसक्यो, छ रोप्ने थियो। ए सक्यो, अब गयो। त्यो इन्टरभ्यू यसरी मात्रै भिडियो मात्रै खिचेर हुँदैन, भिडियो है। अब यति गऱ्यो, अब यिनीहरू खाजा खान गयो होला। अब कस्तो अब हेर्नु त, यहाँ काम गऱ्यो है, च्याट्ट खेतबाट निस्किने बित्तिकै फेरि ट्याक्कै कारमा चढ्यो, सहरमा गयो। कति रमाइलो छ है लाइफ। च्याट्ट काम गर्ने बेला मजाले काम गऱ्यो, अनि ठ्याक्क कारमा चढेर सहरमा गइहाल्यो। धान अर्को गाडीले धान टुङ्गी ल्याउँछ, यहाँ हालिदिन्छ। क्या लाइफ छ हौ। गऱ्यो बिउ टक्क हालेर अब एकछिन ट्याक्क टक्क आउनु यस्तो गरेर यसरी धान रोप्ने छन् यिनीहरूले। धानको बिउ हाल्ने भाँडो त जुरुक्क उठ्दो रहेछ त हौ साथीहरू। खाजुन छन्।
एकैछिनमा फाङफा बप्सा खाजीको सुम अब 우리나라 사람한테 이렇게 해야지라고 말씀하고 싶어서 찍어야지। कोरियाको प्रविधि हेरौँ है साथीहरू, प्रविधि ल यस्तो पो छ त प्रविधि। धानको बिउमा ड्याङ ड्याङ बिउ त एकैछिनमा फाल्यो, त्यो दामी छ होइन। ट्याक ट्याक हेर्नु त बाक्सा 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 बनाएर राख्दो रहेछ। हाम्रो बैलाको कुखुरा हाल्ने जस्तो कि यिनीहरू। ल बैलाको कुखुरा गाडीमा लोड गर्छ नि त हाम्रोतिर त्यसरी। यिनीहरूको धानको बिउ यसरी लोड गर्दो रहेछ है। ल हेर्नु साथीहरू, कोरियाको प्रविधि हेर्नुहोस्। अब एकैछिनमा धान रोपेर उनीहरूले होइन ट्याक्क लाग्यो, ट्याक्क ट्याक्क। यता साइक्लिङ गर्ने पनि छन् साथीहरू कोही कोही होइन, यता साइक्लिङ गर्दैछन् धानको बारीतिर। म यहाँ बसेर भिडियो खिच्दैछु। बिउ हालेको अब त्यो गाडीको भरि हालेर त्यो भरि हालेर ल्याउँछ। अलिक बिग्रेको जस्तो त यिनीहरूले त्यो चपारी नै उचालेर फालिदिँदो रहेछ क्या है। ट्याक ट्याक। ल हेरौँ साथी, यही हो कोरिया होइन। तलतिर धानबारीहरू छ, माथितिर कम्पनीहरू छ होइन। मेरो कम्पनी चाहिँ यो रातो, यो माथि रातो भएको चाहिँ मेरो कम्पनी है। यो रातोदेखि लिएर यतासम्म यो 1 2 3 4 5वटा बिल्डिङ यो रातोको लाइनको यो चाहिँ मेरो कम्पनी हो है। यो माथिको जङ्गलको छेउको। यो तल तल चाहिँ हाम्रो साथीहरू नेपालीहरू टन्नै छ। यो कम्पनीहरू भयो होइन। त्यता लाइनतिर अलिक टाढा टाढातिर चाहिँ नि कम्पनी लाइनहरू टक्क छ अनि यो तल सम्म भागतिर चाहिँ पुरै खेतहरू ल है। यहाँदेखिको तपाईँले पर परसम्म खेतहरू देख्न सक्नुहुन्छ है। यो कोरिया हो है, कोरिया साथीहरू, फेरि कोरिया च्यानललाई चाहिँ ट्याङ्गै सब्सक्राइब गरिदिउँ है ल, कोरियाको प्रविधिहरू हेर्नको लागि। अब गाडीमा हाल्यो, म यो साइकलमा आएको होइन, यो मेरो साइकल भयो। अब यो गाडीमा उनीहरू आएर लग्दैछ बिउ। ऊ त्यहाँ अघि खेत रोप्दै थियो होइन, त्यहाँ खेत रोप्ने धान मेसिन छ होइन, धान रोप्ने मेसिन, ट्र्याक्टर के भन्छ त्यसलाई। अनि यहाँ चाहिँ धान रोप्नलाई रेडी बनाएको खेत छ है। यहाँ चाहिँ यो चाहिँ बिउ यसरी राख्ने, यो बिउ ट्याक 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 हालेर राख्ने बनाउँदो रहेछ यस्तो होइन। यसमा हालेर ल्याउँदो रहेछ ट्र्याक्टरले। अनि यहाँ ट्याक्क हालेर लोड गरेर लाँदो रहेछ। त्यो भएपछि के हुन्छ भने बिउ माडिँदैन नि त। यो तल एउटा बस्छ, अनि यहाँ एउटा बस्छ, यहाँ एउटा बस्छ, यहाँ एउटा बस्छ, यहाँ एउटा बस्छ, माडिन्न नि त। अनि बिउ चाहिँ जस्ता जस्तै बसिरहेको छ। अनि उहाँ लगेर ठ्याक्क गाडीमा ऊ त्यो बिउ रोप्ने गाडीमा पनि ठ्याक्क त्यो चपारी चपारी निकाली हालिदियो, अनि त्यसले टुइँ टुइँ रोपिदिन्छ है। अब यहाँ त खेत रोप्नलाई बर्खा लाग्यो, खेत रोप्ने बेला भयो, बुहारी चाहियो भन्ने त चलन त छैन रहेछ यहाँ त। ल ए यहाँ त बुहारी सुहारी कोही चाहिँदो रहेछ। यहाँ त सिरिफ ट्र्याक्टर चलाउन जान्ने मान्छे हुनु पऱ्यो बस, अनि धान रोप्न जान्ने मान्छे हुनु पऱ्यो, मतलब धान रोप्ने मेसिन पनि चलाउन जान्ने मान्छे हुनु पऱ्यो। त्यो कम्पनीहरूतिर भएर त्यतातिर पुरै गाडी ट्र्याक्टर कारहरूमा घर फर्किँदैछन् मान्छेहरू होइन। हाम्रो चाहिँ यो बिउ रोप्ने ट्र्याक्टरले बिउ बोकेर आउँदैछ है बिउ। यसरी ट्र्याक्टरमा ट्र्याक्टरले ट्याक्क तल खेतैबाट गाडीमा यसलाई लोड गर्यो।
ठ्याक्क धकालिदियो, बस सक्यो यसको काम। अब अर्को यतिवटा मात्रै लाने रहेछ। यस्तो गऱ्यो, तिनजना आयो ट्र्याक्टर तरिका बिउ लाने तरिका। ल यही हो साथी आजको भिडियो। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन। कोरियामा बिउ कसरी उखाल्छन्, बिउ कसरी होइन, बिउ केमा राखेको हुन्छ भन्ने कुरा मैले देखाएँ तपाईँहरूलाई। यो चाहिँ प्लास्टिकको एउटा पातलो त्यो फलेक जस्तो होइन, प्लास्टिकको अब त्यो ट्रे भनौँ न, ट्रे हुँदो रहेछ। अनि यो ट्रेमा चाहिँ ठ्याक्क माथि माटो हालेर बिउ रोपिदियो, अनि लाने बेला चाहिँ त्यो ट्रे माथि माथि गरेर लाँदो रहेछ कि यिनीहरूले, लान पनि सजिलो रहेछ है। यहाँ तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ नि त, हेर्नु त प्लास्टिकको ट्रे छ, ट्रेमा चाहिँ बिउ सर्लक्क हालिदियो, ट्याक्क बनाएर राखेको हुन्छ, त्यो जुरुक जुरुक उचाल्यो अनि लग्यो, उचाल्न मिल्ने गरी। अनि ट्र्याक्टरले उचालेर ल्यायो, अनि गाडीमा हालिदियो, अनि गाडीले बोकेर गयो, उता गयो। अब यहाँ पनि छ एउटा त, अब यो चाहिँ यिनीहरू चाहिँ खाजा खानु गयो कि के गर्नु गयो, अब छैनन् अहिले। गाडी त्यहाँ पनि छ, बिउ पनि ऊ त्यहाँ पछाडि हालेर राखेकै छ, एकचोटि रोपेँ, दुईचोटि रोपेको थिएँ, त्यसपछि गयो। अब यस्तै छ है कोरियाको खेत रोप्ने प्रविधि है। ऊ त्यता रोप्यो होला, म त्यतिर जान्छु है त, कस्तो हुँदो रहेछ। उता रोपेको छ अन्त रोपेको त देखेन मैले। अब यिनीहरू कहाँ जान्छ त्यो यिनीहरूलाई हेरौँ एकचोटि, नजिक रहेछ भने म जान्छु है त हेर्न तपाईँहरूलाई। खाजाहरू आयो, कता रहेछ तिनीहरूले त्यो रोपेर गयो। उता नजिकै रहेछ भने चाहिँ म गएर तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है त कस्तो रहेछ भनेर। देखाउनु त मैले अघि यताको खिचिसकेको छु, तैपनि फेरि अर्को ठाउँमा नजिकै रहेछ भने जान्छु म, नजिक नरहेछ भने त जाँदिनँ हौ, टाढो छ भने त। ल साथीहरू यस्तै छ। ए फेरि कसले खिच्यायो भिडियो भन्ला होइन, म हो। अब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, टिकटकमा हेर्दै हुनुहुन्छ भने पनि फलो गरिदिनुहोस् है त। त्यस्तै छ अब यही हो कोरिया, कोरियाको बसाइ यस्तै छ है त। ठिक छ नि होइन? ल ल च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु, मैले एकदम मनैदेखि रिक्वेस्ट गरेको छु तपाईँहरूलाई है। अब अर्को पनि आएको छ ट्र्याक्टर चाहिँ, बिउ लिएर आएको हो कि के हो, ट्रक चाहिँ बिउ लिन आएको होला यो पनि। यस्तै छ, यस्तै छ कोरियाको बसाइ यस्तै छ, काम हुन्छ कहिले कहिले काम हुँदैन। काम भएन भने चाहिँ यही हो पारा, धानबारीतिर हेर्ने बस्ने यस्तै हो पारा है त। ल साथीहरू कोरियाको बसाइ साइकल निकालिदिएँ क्या, अनि साइकल निकालेर यता राखेको छु होइन यहाँ पछाडि। अनि बुढोले चाहिँ त्यहाँ अब ट्र्याक्टर चलाएर गाडीमा लोड गर्दैछ क्या, हेर ऊ त्यहाँ ट्र्याक्टर चलाएर म देखाइहाल्छु नि त्यसलाई कसरी चलाउँदैछ भनेर। नउम्रिने रहेछ कि बिउलाई हेर्नु त, हाम्रै जस्तो छ। बिउ नउम्रेको ठाउँलाई हेर्नु त, यो पारेटै खाली नै छ यो तिनवटा, यसरी खाली हुँदो रहेछ नउम्रेको ठाउँ। खोइ पुरै यहाँ पुरा उठाएर ल्याउँदैछ भाँडो बिउ हाल्ने भाँडो ठाडो पारेर। ए यहाँ चाहिँ यो खाली भएको है, नउम्रेको छ है यहाँ चाहिँ, उम्रेकोमा त हरियै छ। कोरियामा चाहिँ साथीहरू फेरि नयाँ फुलको सिजन चलेको छ क्या अहिले। अब यो त्यो लाइनतिर हेर्नु भने हेर्नु त पुरै सेतै फुल, सेतै है। रोडको छेउछेउतिर पुरै सेतै फुल फुलेको हेर्नु, पुरै सेतै फुल फुलेको छ है। पुरै है, यस्तो हरियो फुलेको छ, जतासुकै तपाईँले सेतै देख्नुहुन्छ।
छ कोरियामा नयाँ फुलको सिजन पनि चलिरहेको छ, अनि रोपाइँ पनि चलिरह होइन यतातिर। यो साथीहरू फुल त पुरा सेतै फुल होइन, सेतै फुल फुलेको छ नि त। फुल चाहिँ फुल्ने हो है कोरियामा चाहिँ। अनि अलि पर पर हेर्नु भने फेरि रातो नि छ है, रातो फुल फुलेको, त्यो पर त्यो फुल फुलेको छ, तर देखिरहन्छ है। जे होस् फुलको सिजन छ मको, अनि जाडो ठ्याक्कै सिद्धिएर गर्मी भएको क्या। अब यहाँ फेरि गर्मी लागेपछि फेरि एकैचोटि वात्तै हो क्या, डेन्जरै गर्मी हुँदो रहेछ है। अब आजकल चाहिँ फेरि डेन्जरै तातिएर, अनि अहिले त बेलुका 5 बजी आयो नि त, यो बेलुका 5 बजी 5 बजीतिरको समय हो यो चाहिँ। अनि यति बेला चाहिँ जस हल्का हल्का शीतल शीतलै छ। खेत रोप्ने क्रमहरू जारी चल्दैछ है। जतासुकै डम्म पानी लगाएर खेत है, नहर छ, नहरबाट पानी लगाएर खेतहरू टक्क बनाइराखेको छ। यति ठुलो नहर छ यहाँ साइडमा, म नहरको छेउछेउ हिँडिराखेकै छु है। यस्तै हो कोरिया होइन, सुखम सुखम परदेशी लाइफ चलेकै छ साथीहरू है त। यो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कतिजना साथीहरू कोरियाको सपना देखेर भिजाको वेटिङमा हुनुहुन्छ, कमेन्ट गर्नुहोला है त। अनि न हाम्रो एरियातिर पर्नुहुन्छ कि, हाम्रो एरियातिर पर्नुभयो भने आउनुहोला, भेटघाट गरौँला, घुमाउँला है त। हाम्रो ठुलो सर्कल छ साथीहरूको, शनिबार आइतबारतिर बिदा हुँदा हामी घुम्न जान्छौँ। अनि तपाईँहरूले अब भ्लगहरूमा हेर्नुहुन्छ होला है। ल, यो सेतै फुल फुलेको ठाउँहरू आइरहेको छ यो रोडको छेउछेउतिरको, कति मजाले फुलेको छ होइन फुल। है हो साथी, कोरिया लाइफ चाहिँ हो क्या यिनीहरूको। अब खै के हिसाबले सोच्दा त यिनीहरूको लाइफ बिन्दास छ यार भनौँ। सर कारमा आयो, ट्याक्क काम गर्यो, फेरि चट्ट पऱ्यो, फेरि सर कारमा घर जाऊ। यसरी सोच्दा त लाइफ बिन्दास छ नि यिनीहरूको। तर फेरि हाम्रो तरिकाले सोच्ने, हाम्रो नेपाली पारामा सोच्ने भने चाहिँ फेरि यिनीहरूको जस्तो लाइफ बेकारको लाइफ क्या भन्ने लाग्छ। किन भन्नु न, किन भन्दाखेरि चाहिँ अब बिहान जुरुक्क उठ्यो 6, 6:30, 7, कुनै कुनै कम्पनीहरू 8 बजी सुरु हुन्छ होइन, नत्र 6 बजी 7 बजी सुरु भइहाल्छ। अनि बेलुकी 7:30 8 बजीसम्म यिनीहरूले काम गरेकै हुन्छ कि, सबै कम्पनीहरू चल्या हुन्छ। अनि कामको काम, कामको काम, दिनभरि फुर्सदै छैन। अनि फेरि फुर्सदै छैन, शनिबार एक दिन मात्रै फुर्सद कि। किनभने आज चाहिँ अलिकति कुनै कुनै कम्पनीहरू चाँडै सिद्धिएको छ आज चाहिँ, किनभने बुधबार यिनीहरूले प्रायः राम्रो कम्पनीहरू चाहिँ बुधबार पनि हाफ काम हाफ ड्युटी हुन्छ नि त, त्यही भएर चाँडै चाँडै सिद्धिन्छ। अनि कामको काम, कामको काम, कामको काम, जिन्दगी नै क्या। यो वर्ष चल्यो नि कामै छ, अर्को वर्ष नि कामै छ होइन। एउटा शनिबार बाहेक अरू न फुर्सद छ न केही छ। ल अनि यस्तो साह्रै व्यस्त जिन्दगी। अनि फेरि न यिनीहरूको फेरि आफ्नो घर चाहिँ हुँदो रहेछ, घर किन्न चाहिँ फेरि जिन्दगीभरि यस्तो दुःख गरेर एउटा घर किन्न सक्ने सम्पत्ति हुँदो रहेछ भनेको यस्तो महँगो रहेछ क्या कुरो जग्गाहरू। अनि फेरि अब यिनीहरूले किन खर्च गर्ने भनेको चाहिँ गाडीमा रहेछ क्या है। गाडी चाहिँ जस्तो अब स्ट्यान्डर्ड गाडीहरू चढ्छ कि यिनीहरू, 4-5 महिना एक वर्षको दुःख गरेको कमाइले गाडी चाहिँ मजाको चढ्छ। घर चाहिँ यिनीहरू भाडामै बस्ने हो कि यिनीहरू प्रायः, किनभने यिनीहरूले आफ्नै सम्पत्ति जोड्नलाई चाहिँ 3-4 जना परिवार भएर मरि मरि 8-10 वर्ष काम गरेपछि बल्ल एउटा घर किन्दो रहेछ, सक्दो रहेछ। अनि फेरि बनाउन पऱ्यो, फेरि त्यस्तै झन्झटिलो। अनि अब यिनीहरू फेरि सिङ्गल सिङ्गल लाइफ हुने भएर 3-4 जना मिल्दैन फेरि।
त्यही भएको कारणले प्रायःको घरै छैन। यिनीहरू चाहिँ सबै अपार्टहरूमा बस्ने, एउटा रुम लिएर अनि घर किनेँ मैले भन्छ। म त खतरा घर किनेँ होला नि भन्ने सोचेको त अपार्टको एउटा रुम किन्दो रहेछन् क्या। अनि एउटा रुम किनेँ, अनि मैले त घर किनेँ ल है, मेरो घरमा बसाइसराइ छ भन्ने। अनि ए भन्यो, लास्टमा यस्तो पो रहेछ यिनीहरूको बसाइसराइ त। अनि यसो हेर्दा त अनि हाम्रो हिसाबले सोच्दा त नेपाली पारामा सोच्दा त ठिक होइन नि त यो त होइन। अब यिनीहरूकै हिसाबमा यिनीहरूकै पारामा सोच्दा चाहिँ फेरि वाउ बिन्दास लाइफ रहेछ यिनीहरूको भनौँ। तर यसो सोच्दै जाँदा त हाम्रो लाइफ नै बिन्दास रहेछ है। नेपालीको लाइफ चाहिँ लाइफै हो है, बिन्दास लाइफ छ। त्यही भएर आत्तिनु हुँदैन साथी हो। नेपाली भने चाहिँ खतरा लाइफ हो। भात कामै नगरे पनि भात खान पाइन्छ। फ्रीमा 3-4 घन्टा मस्त काम गर्ने होइन। अनि सपना ठुला नदेख्ने भने त आफ्नै घर हुन्छ। खानालाई मात्रै त नेपालमा मजाले पुग्छ नि। हामी त ठुला सपना देख्छौँ अनि दुःख पाउँछौँ। भए चाहिँ त्यो रहेछ है। अब यो चाहिँ मैले यहाँ देखेर अनुभव सुनाएको साथीहरूलाई।